विश्रामपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकवृन्द, आर्थिक विकास र समृद्धिको कुरा वर्तमान सरकारले नारा सरह लगाइरहेको छ। आर्थिक विकास र समृद्धिका लागि चाहिने पहिलो कुरा हो लगानी। लगानीबाट नै उत्पादन वृद्धि हुन्छ, रोजगारी सृजना हुन्छ। आन्तरिक माग पूरा भएपछि निर्यातको बाटो पनि खुल्छ। तर के नेपालमा आउला विदेशी लगानी? मुलुक राजनीतिक अस्थिरतातर्फ प्रवेश गरेको, विदेशी लगानी आकर्षित गर्ने गरी नीति नियम पनि बन्दै गरेको अवस्थामा यस्तो सम्भावना देखिएको छ। हालै संयुक्त अरब इमिरेट्सको एक सरकारी टोलीले नेपाली पक्षसँग लगानीबारे छलफल गरेको छ। त्यो छलफल सकारात्मक भएपछि नेपाली पक्ष उत्साहित भएको छ। यो हेरौँ। आर्थिक विकास र समृद्धिका लागि विदेशी लगानीको अपरिहार्यता सबैले महसुस गरिसकेका छन्। नेपाल सरकारले पनि विदेशीहरूलाई नेपालमा लगानीको लागि आह्वान गर्दै आएको छ। नेपाल, भारत, चीन, दक्षिण अफ्रिका, अमेरिका, डेनमार्क लगायत मुलुकले विभिन्न क्षेत्रमा लगानी गरेका छन्। नेपालको कुन क्षेत्रमा लगानी गर्दा नाफा राम्रो हुन्छ भन्ने विषयमा विदेशीहरूले पनि चासो राखिरहेका छन्। हालै युनाइटेड अरब इमिरेट्सको सरकारी एक प्रतिनिधि मण्डलले नेपाली अधिकारीहरूसँग नेपालमा लगानीबारे छलफल गरेका छन्। उनीहरूबीच नेपालमा लगानी गर्ने सम्बन्धमा समझदारी पनि बनेको छ। नेपाल आएको युएईको प्रतिनिधि मण्डलले नेपालमा लगानीबारे नेपाली अधिकारीहरूसँग विचार विमर्श गरेको थियो। युएईले विश्वका कैयन मुलुकमा विभिन्न क्षेत्रमा लगानी गरिरहेको छ। नेपालमा पनि कृषि, पर्यटन, जलविद्युत जस्ता क्षेत्रमा लगानी गर्न सकिनेमा उनीहरूले विश्वास लिएको नेपाली अधिकारीहरूले जानकारी दिएका छन्।
क्लिन इनर्जीमा, हाइड्रोमा, अनि त्यसै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, अनि त्यसै गरी एग्रो प्रोसेसिङको एरियाहरूमा, इन्डस्ट्रिजहरूमा, अनि यी लगायतको सेक्टर, त्यसै गरी होटल बिजनेस, टुरिज्म सेक्टरभित्रको चाहिँ क्षेत्रहरूमा, इन्फ्रास्ट्रक्चरहरूको क्षेत्रमा र सर्भिस सेवाजन्य अन्य क्षेत्रहरूमा पनि उहाँहरूको इन्ट्रेस्ट उहाँहरूले देखाइरहनु भएको छ। अहिले कुरा भइरहेको।
नेपाल र युएई बीचको हवाई दूरी 4-5 घण्टाको मात्रै छ। यो दूरीमा रहेको नेपालले हिमालयन प्रोडक्टका रूपमा नेपाली अर्ग्यानिक तरकारी, फलफूल आदि निर्यात गर्न सक्ने हो भने नेपाली किसानहरूको भविष्य उज्जवल हुन सक्छ। नेपाल भूपरिवेष्टित मुलुक भएको हुनाले नेपालको वस्तु निर्यात भन्दा पनि सेवा क्षेत्रमा बढी लगानी गर्दा त्यो बिक्री गर्न सजिलो हुने पनि विज्ञहरूले बताएका छन्। दुई देशबीचको छलफलमा युएईमा रहेर व्यापार व्यवसाय गरिरहेका नेपाली उद्यमीहरूको पनि सहभागिता रहेको थियो। नेपाली उद्यमीहरूले नेपालको कानूनमा भएका केही उल्झनहरू क्रमशः हट्दै जाने विश्वास लिएका छन्। केही विषयहरू सम्बोधन पनि भइसकेका छन्, जसका कारण अब नेपाल विदेशी लगानीकर्ताहरूको आकर्षणको केन्द्रबिन्दु बन्ने उनीहरूको विश्वास छ।
There might be the something need to be changed, which is the government is already recognized and they are doing their best to modify in the new law is coming, I think, very soon. However, there is some very, very good thing is 100% ownership given by the FDI. There have the penetration, repatriation of the money is also allowed. The percentage of the taxation is on place, and we are in the negotiation to avoid the double taxation, which is going to facilitate, which is going to be good for the both the country. Opportunity is good. Opportunity is really, really good. We are happy to see that both the side, private and the government side, is eager to go with a long-term relationship.
कृषि प्रधान मुलुक नेपालले युएई जस्तो मुलुकमा अर्ग्यानिक कृषि उपज मात्रै पनि निर्यात गर्न सक्ने हो भने नेपाली किसानका दिन फर्किन कति समय पनि लाग्दैन। नेपालमा त्यस्ता धेरै जमिन छन् जहाँ रासायनिक मल प्रयोग छैन। यसकारण नेपालले अर्ग्यानिक कृषि उपज उत्पादन गर्ने र ती वस्तुहरूलाई आफ्नो ब्रान्ड बनाउनु पर्ने विज्ञहरूको सुझाव छ।
UAE in future require a food securement, because UAE practically is based on the 100% of the food item. So why not the Nepal? Nepal is a very nearby, so Nepal can be a part of that, supplying the all the vegetable, all the food item that require the UAE.
उनीहरूले नेपालले उत्पादन गर्ने अर्ग्यानिक कृषिको उपज नेपालको 3 करोड जनसङ्ख्या मात्रै नभएर भारत र चीन पनि हुन सक्छन्। भारत 125 करोड जनसङ्ख्या भएको बजार हो।
त्यसमाथि भारतले नेपालका कृषिजन्य उत्पादनमा कुनै प्रकारको कर लिँदैन। चीनले पनि 100 भन्दा बढी प्रकारका उत्पादनमा कर लिँदैन। यसकारण नेपाल भनेको बस्नको लागि, उत्पादनका लागि, आफ्ना सामान ठूला बजारमा बिक्री गर्नका लागि उपयुक्त भूमिका रूपमा युएईको प्रतिनिधि मण्डलले लिएको छ। प्रयास गरे असम्भव भन्ने केही छैन। नेपालले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका वस्तु उत्पादन गर्ने हो भने अन्तर्राष्ट्रिय बजारमा मजाले बिक्री हुन्छन्। हाम्रो मुलुक भनेको हिमालयको देश पनि हो। हिमालय क्षेत्रको उत्पादनका रूपमा नेपाली वस्तु अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्ने हो भने नेपाली उत्पादनकर्ताले राम्रो मूल्य पाउन सक्छन्। यसका लागि लगानीकर्ता र नेपाल सरकार स्वयं तत्पर भने हुनुपर्छ। गुड न्युज सकिएको छैन, छोटो विश्रामपछि आउनेछौँ।